साथीहरु नमस्कार। सरकारी जागिरका लागि भारी संख्यामा आज विज्ञापन भएको छ। कृषि विकास बैंकले देशैभरि रहेका विभिन्न शाखा कार्यालयहरूको लागि आज एकदमै धेरै संख्यामा विज्ञापन खुलाएको छ। तपाईहरु राम्रो बैंकमा जागिर गर्ने सोचमा हुनुहुन्छ, बैंकिङ तयारी गरेर बसिराख्नु भएको छ भने चाहिँ तपाईहरुका लागि यो एकदमै राम्रो अवसर हुन सक्छ। आज तपाईहरुलाई यो विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। कृषि विकास बैंकले कुन कुन पदहरूमा विज्ञापन खुलाएको छ, कुन कुन ठाउँहरूका लागि, कुन कुन ब्रान्चका लागि विज्ञापन खुलाएको छ, कति संख्यामा विज्ञापन खुलेको छ भन्ने बारेमा सम्पूर्ण जानकारी आजको भिडियोमा बताउन गइरहेको छु। र सँगसँगै तपाईले यसमा एप्लाई गर्नका लागि तपाईको आवश्यक पर्ने योग्यता, अनुभव लगायतका कुराहरूको सम्पूर्ण जानकारी आजकै भिडियोमा बताउन गइरहेको छु। तपाई भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्तिमसम्म हेर्नुभयो भने मात्रै विज्ञापनको बारेमा सम्पूर्ण जानकारी तपाईले पाउन सक्नुहुनेछ। र अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु स्क्रिनमा देखिराख्नु भएको छ कृषि विकास बैंक लिमिटेड मुख्य कार्यालय जनशक्ति व्यवस्थापन विभाग भनेर भनिएको छ र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्तिका लागि कर्मचारी दरखास्त आह्वान सम्बन्धी सूचना भनेर 2079 साल असार 24 गते, 3 महिना 24 गते यो सूचना अथवा यो विज्ञापन प्रकाशन भएको छ। र यसमा तपाईले आज अर्थात् असार 24 गतेदेखि नै अनलाइन फारम भर्न सक्नुहुन्छ, जसका लागि तपाईले एउटा लिङ्क दिएको छ, हेर्न सक्नुहुन्छ requirement.adbl.gov.np। तपाईले यो लिङ्कमा गएर अनलाइन फारम भर्न सक्नुहुन्छ र यो लिङ्क तपाईलाई मैले डिस्क्रिप्सन बक्समा, यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। तपाई त्यहाँबाट पनि सिधै क्लिक गरेर अनलाइन फारम भर्ने पेजमा तपाई पुग्न सक्नुहुनेछ। र यसमा तपाईले अनलाइन फारम कसरी भर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी सहित तपाईलाई अर्को भिडियो लिएर म आउनेछु। त्यसका लागि तपाईले दिउँसो अथवा साँझसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। उक्त भिडियोमा तपाईलाई यसमा फर्म भर्ने सम्पूर्ण तरिकासहित तपाईलाई एप्लाई गर्न सिकाउनेछु र एप्लाई गरेर पनि देखाउनेछु। र यहाँ भनेको छ नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थामा कार्यरत उम्मेद्वारले आवेदन गर्दा आफू कार्यरत रहेको संस्थाबाट विभागीय स्वीकृत अनिवार्य पेश गर्नुपर्नेछ भनेर भनेको छ। तपाईँ नेपाल सरकारको कर्मचारी हुनुहुन्छ अथवा नेपाल सरकारको स्वामित्वमा रहेको कुनै पनि निकायको कर्मचारी हुनुहुन्छ भने तपाईले कृषि विकास बैंकको विज्ञापनमा एप्लाई गर्नका लागि आफू कार्यरत गरेको अथवा आफूले काम गरिराख्नु भएको संस्थाबाट विभागीय स्वीकृत ल्याएर त्यसको प्रमाणपत्र पनि तपाईले यसमा राख्नुपर्ने हुन्छ भनेर भनिएको छ। र यसमा लेखिएका अन्य कुराहरू तपाईले यहाँ सरस्वती पढ्न सक्नुहुन्छ। र यसमा एप्लाई गरिसकेपछि तपाईले पेमेन्ट गर्नुपर्ने भनेको अनलाइनकै माध्यमबाट रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईले कनेक्ट आइपिएसबाट अथवा फोनपेबाट, इसेवाबाट अथवा खल्ती डिजिटल वालेटबाट, यी चारवटा वालेट रहेका छन्, यिनीहरूमध्ये कुनै पनि एउटाबाट चाहिँ तपाईले यसमा अनलाइन पेमेन्ट अथवा अनलाइनबाट नै पैसा बुझाउन सक्नुहुनेछ, पैसा बुझाउनु पर्ने हुन्छ। र अब यसमा तपाईलाई कुन कुन पदहरूमा कति कति सङ्ख्यामा विज्ञापन खुलेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईलाई सबैभन्दा पहिला विज्ञापन नम्बरहरू दिएको छ। विज्ञापन नम्बर 14 देखि 22 सम्म रहेको छ, यो चाहिँ खुलातर्फ। र यसमा तपाईलाई सबैभन्दा पहिला पद चाहिँ शाखा प्रमुख रहेको छ, हेर्न सक्नुहुन्छ। शाखा प्रमुख यो चाहिँ 8औं तहको रहेको छ, अधिकृत स्तरको रहेको छ भने प्रशासनतर्फ शाखा प्रमुखका लागि खुलामा 3 जना, त्यसै गरी मधेसी र दलितमा एक एकजना गरी जम्मा जम्मी 5 जनाका लागि विज्ञापन खुलेको छ। त्यस्तै व्यवसाय अधिकृत रहेको छ अर्को चाहिँ, जुन चाहिँ छैटौँ तहको रहेको छ, यो पनि अधिकृत स्तरको रहेको छ। प्रशासनतर्फ 47 जनाको लागि जम्मा जम्मी विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। 47 जनामा 26 जना चाहिँ खुलातर्फ रहेको छ। त्यस्तै 6 जना महिला, 6 जना आदिवासी जनजाति, 5 जना मधेसी, 2 जना दलित, त्यसै गरी 1 जना अपाङ्ग र 1 जना पिछे गरी जम्मा जम्मी 47 जना व्यवसाय अधिकृत पदमा चाहिँ विज्ञापन खुलाएको छ। त्यस्तै अर्को रहेको छ कम्प्युटर अधिकृत पद रहेको छ, यो पनि छैटौँ तहको रहेको छ, अधिकृत स्तरकै। र यसमा प्राविधिक समूह रहेको छ, जसका लागि चाहिँ 17 जना, जम्मा जम्मी 17 जना माग गरिएको छ। 17 जनामा चाहिँ 9 जना खुलामा रहेको छ, त्यस्तै 3 जना महिला, त्यस्तै हेर्न सक्नुहुन्छ आदिवासी जनजाति 2 जना, 2 जना मधेसी, त्यस्तै 1 जना चाहिँ दलित, त्यसै गरी यसरी विज्ञापन भएको छ। 17 जनाका लागि कम्प्युटर अधिकृतमा यसले माग गरिएको छ। र त्यस्तै अर्को रहेको छ इन्जिनियरतर्फ रहेको छ, इन्जिनियर पदमा सिभिल इन्जिनियर रहेको छ यो चाहिँ, जसमा चाहिँ यो पनि छैटौँ तहको रहेको छ। प्राविधिक समूहतर्फ 3 जनाका लागि जम्मा जम्मी 3 जना माग गरिएको छ, जसमा चाहिँ 1 जना खुला रहेको छ, 1 जना आदिवासी जनजाति, त्यसै गरी 1 जना चाहिँ मधेसीका लागि विज्ञापन भएको छ मधेसी पदमा चाहिँ। र त्यस्तै अर्को रहेको छ कर्जा अधिकृत पद रहेको छ, जुन चाहिँ छैटौँ तहको रहेको छ, अधिकृत स्तरकै प्राविधिक यो चाहिँ समूह रहेको छ, जसमा चाहिँ 12 जना माग गरिएको छ। जम्मा जम्मी 12 जना कर्जा अधिकृतका रूपमा यसले माग गरिएको छ र 12 जना मध्ये 7 जना चाहिँ खुलामा रहेको छ, 1 जना चाहिँ महिला, त्यसै गरी 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित।
र त्यसै गरी एकजना चाहिँ पछि गरी जम्मा जम्मी 12 जना कर्जा अधिकृत पदमा विज्ञापन खुलाएको छ। त्यस्तै व्यवसाय सहायक पद रहेको छ अर्को हेर्न सक्नुहुन्छ, जुन चाहिँ पाँचौँ तहको रहेको छ, सहायक स्तर प्रशासन समूह रहेको छ, जसमा चाहिँ 23 जनाका लागि जम्मा जम्मी माग गरिएको छ अथवा विज्ञापन भएको छ। 23 जनामा चाहिँ 12 जना खुलामा रहेको छ। त्यस्तै 4 जना चाहिँ महिला कोटामा, 3 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग गरी जम्मा जम्मी 23 जना व्यवसाय सहायक पदमा यसले माग गरिएको छ। त्यस्तै अर्को चाहिँ कानुन सहायक पद रहेको छ। कानुन सहायक पद पनि पाँचौँ तहको रहेको छ, सहायक यो चाहिँ स्तरको र प्रशासन समूहकै रहेको छ, जसमा जम्मा जम्मी 6 जनाका लागि माग गरिएको छ। कानुन सहायक पदमा चाहिँ 6 जनाका लागि विज्ञापन खुलेको छ। 6 जना मध्ये 3 जना चाहिँ खुलाको लागि, त्यसै गरी 1 जना महिलाको लागि, 1 जना आदिवासी जनजाति र 1 जना दलितका लागि यसरी माग गरिएको छ। त्यस्तै अर्को रहेको छ ऋण सहायक पद रहेको छ। ऋण सहायक पदमा चाहिँ तपाईँहरूलाई यो पनि पाँचौँ तह सहायक स्तरको प्राविधिक समूहतर्फ रहेको छ, जसका लागि 5 जनाका लागि विज्ञापन भएको छ। जम्मा जम्मी 5 जना माग गरिएको छ ऋण सहायक पदमा चाहिँ। र उक्त 5 जना मध्ये 2 जना खुला, त्यसै गरी 1 जना चाहिँ महिला, त्यस्तै 1 जना चाहिँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ दलित र 1 जना अपाङ्ग गरी जम्मा जम्मी 5 जना माग गरिएको छ ऋण सहायक पदमा। र अन्तिममा हेर्न सक्नुहुन्छ लेखापाल पद रहेको छ। लेखापाल पदमा पनि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन भएको छ। लेखापाल पदमा चाहिँ यो चाहिँ चौथो तहको रहेको छ, सहायक स्तरको प्रशासन समूहतर्फ रहेको छ। र लेखापालमा चाहिँ 34 जना जम्मा जम्मी देशैभरिबाट 34 जना माग गरिएको छ, हेर्न सक्नुहुन्छ। 34 जना मध्ये 19 जना खुल्लामा रहेको छ। त्यस्तै 5 जना चाहिँ महिला, 3 जना चाहिँ आदिवासी जनजाति, 4 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग र 1 जना पछि कोटामा गरी जम्मा जम्मी यो चाहिँ चौथो तह लेखापाल पदमा चाहिँ 34 जनाको लागि माग गरिएको छ। हेर्न सक्नुहुन्छ एकदमै धेरै सङ्ख्यामा एकदमै राम्रो विज्ञापन खुलेको छ। अब सबै पदहरूको जोड्ने हो भने जम्मा जम्मी 152 जना यसले माग गरेको छ। यो हिसाबले एकदमै राम्रो, एकदमै ठुलो विज्ञापन आज खुलेको छ। अब यसमा अन्य जानकारीहरू बताउन गइरहेको छु। हेर्न सक्नुहुन्छ सेवाको किसिम भनेको छ स्थायी रहेको छ। तपाईँले यसमा एप्लाई गर्नुभयो, जागिर खानुभयो भने चाहिँ तपाईँले यसमा स्थायी नियुक्ति पाउनुहुन्छ अथवा स्थायी सरकारी जागिर सरहको तपाईँले यसमा जागिर पाउनुहुनेछ। सेवा शर्त सुविधाहरू चाहिँ तपाईँले अब ब्याङ्कको नियमअनुसार पाउनुहुनेछ भनेर भनिएको छ। र कामको किसिम र काम गर्नुपर्ने क्षेत्र भनेको चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले विज्ञापन नम्बर 14 देखि 21 सम्म जुन पदहरू रहेको छ हेर्न सक्नुहुन्छ। अन्तिम लेखापाल बाहेक अन्य जुनसुकै पदमा पनि तपाईँले एप्लाई गर्नुभयो र यसमा तपाईँले नाम निकाल्न सफल हुनुभयो भने तपाईँले नाम निकालिसकेपछि ब्याङ्कले तोकेको अथवा ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र अन्तिम जुन लेखापाल पद रहेको छ यसमा तपाईँले नाम निकाल्नुभयो भने तपाईँले ब्याङ्कले तोकेका विभिन्न जिल्लाहरूमा गएर, जिल्लाहरूको शाखा कार्यालयहरूमा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ, जसमा तपाईँले 5 वर्षसम्म त्यही कार्यालयमा रहेर काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र तपाईँले 5 वर्ष पुरा गर्नु भएन भने चाहिँ तपाईँले यसमा सरुवा गर्न पाउनुहुन्न, सरुवा गर्न सक्नुहुन्न। त्यो कारणले तपाईँले नियुक्ति गरेको अफिसमा सुरुमा चाहिँ तपाईँले 5 वर्षसम्म काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र लेखापाल पदमा तपाईँले नियुक्ति पाउनुभयो भने तपाईँले काम गर्नुपर्ने कार्यालयहरू यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। बझाङ, बाजुरा, त्यसै गरी अछाम, दैलेख, जाजरकोट, हुम्ला, जुम्ला, कालीकोट, मुगु, डोल्पा, त्यसै गरी रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, त्यसै गरी मनाङ, मुस्ताङ, म्याग्दी यी जिल्लाहरूमा तपाईँले गएर सबैभन्दा पहिला काम गर्नुपर्ने हुन्छ। यति जिल्लामध्ये कुनै एउटा जिल्लामा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ। अब तपाईँले यसमा एप्लाई गर्नका लागि तपाईँले आवश्यक पर्ने योग्यताको बारेमा यहाँ दिएको छ। सबैभन्दा पहिला विज्ञापन नम्बर 14 मा हेर्न सक्नुहुन्छ, शाखा प्रमुख पद रहेको छ, तह 8 रहेको छ। यसका लागि तपाईँले एप्लाई गर्नका लागि कुनै पनि विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा तपाईँले स्नातकोत्तर तह उत्तीर्ण भएको र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत पत्र, ब्याङ्क तथा संस्थामा चाहिँ अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्ष अनुभव भएको हुनुपर्नेछ भनेर भनेको छ। तपाईँले अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा चाहिँ तपाईँले मास्टर डिग्री गर्नुभएको हुनुपर्नेछ र त्यो पनि प्रथम श्रेणीमा पास गर्नुभएको हुनुपर्छ। र तपाईँले मास्टर पास गर्नुभएको छ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट क वर्गको संस्थाबाट चाहिँ 4 वर्ष काम गरेको अनुभव भएको हुनुपर्छ भनेर भनिएको छ यसमा एप्लाई गर्नका लागि। त्यसै अर्को रहेको छ 15 नम्बर विज्ञापन नम्बर, यो चाहिँ व्यवसाय अधिकृत पद रहेको छ। यसमा तपाईँले एप्लाई गर्नका लागि मान्यताप्राप्त विश्वविद्यालयबाट व्यापार, वाणिज्य, व्यवस्थापन र मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ भनेर भनेको छ। तपाईँले व्यापार, त्यसै गरी वाणिज्य, व्यवस्थापन र मानविकी कुनै पनि संकायबाट पास गर्नुभएको हुनुपर्छ र जसमा तपाईँले अर्थशास्त्र मेन विषय राखेर यी मध्ये दिएका मध्ये कुनै एउटा संकायबाट पास गर्नुभएको छ डिग्री भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को रहेको छ कम्प्युटर अधिकृत पद रहेको छ। कम्प्युटर अधिकृत पदमा चाहिँ तपाईँले एप्लाई गर्नका लागि तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि वा विज्ञान वा इन्जिनियरिङ संकायमा मूल विषय कम्प्युटर साइन्स लिई ब्याचलर पास गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ 4 नम्बरमा इन्जिनियर पद रहेको छ सिभिल। यसमा तपाईँले एप्लाई गर्नका लागि तपाईँले मान्यताप्राप्त विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरी तपाईँले इन्जिनियरिङ काउन्सिलमा चाहिँ दर्ता भएर प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ भनेर भनिएको छ। त्यस्तै अर्को कर्जा अधिकृत पद रहेको छ। कर्जा अधिकृत पदमा तपाईँले एप्लाई गर्नका लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कृषि, वन वा पशुपालन विषयमा तपाईँले स्नातकोत्तर अथवा डिग्री पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ भनेर भनिएको छ। त्यस्तै अर्को चाहिँ व्यवसाय सहायक तह 5 रहेको छ। व्यवसाय सहायक पदमा तपाईँले एप्लाई गर्नका लागि यसमा चाहिँ तपाईँलाई व्यवस्थापन, वाणिज्य वा व्यापार संकाय वा मानवीय संकायबाट मूल विषय अर्थशास्त्र लिएर स्नातक तह उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी 3 महिने आधारभूत तालिम गरेको हुनुपर्छ भनेर भनेको छ। तपाईँले व्यवस्थापन संकाय अथवा वाणिज्य अथवा व्यापार संकायबाट वा मानविक संकायबाट मूल विषय तपाईँले इकोनोमिक्स लिएर ब्याचलर पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ र तपाईँसँग 3 महिना कम्प्युटर तालिम लिएको हुनुपर्ने हुन्छ भनेर भनिएको छ। त्यस्तै अर्को चाहिँ कानुन सहायक रहेको छ 5औं तहको। यसमा तपाईँले एप्लाई गर्नका लागि विश्वविद्यालयबाट कानुन संकायमा तपाईँले ब्याचलर गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै ऋण सहायक पद रहेको छ। यसमा एप्लाई गर्नका लागि तपाईँलाई मान्यताप्राप्त विश्वविद्यालयबाट कृषि विज्ञान विषयबाट कृषि विज्ञान संकायबाट चाहिँ ब्याचलर पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ भनेर भनिएको छ। र अन्तिममा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 22 रहेको छ। लेखापाल पदमा तपाईँले एप्लाई गर्नका लागि मान्यताप्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय अथवा मानविक संकायमा मूल विषय अर्थशास्त्र लिएर प्रवीणता प्रमाणपत्र तह वा 10+2 अथवा +2 पास गरेर तपाईँले कम्प्युटर सम्बन्धी 3 महिनाको तालिम हासिल गरेको हुनुपर्छ भनेर भनेको छ। जुन तपाईँले लेखापाल पद भनेको अन्तिममा हेर्न सक्नुहुन्छ 22 नम्बर विज्ञापन भनेको यो चाहिँ यो पद लेखापाल पदका लागि तपाईँले एप्लाई गर्नका लागि 10+2 पास अथवा +2 पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँले +2मा चाहिँ व्यवस्थापन संकायबाट अथवा मानविकी संकायबाट पास गर्नुभएको हुनुपर्छ अथवा तपाईँले त्यसमा इकोनोमिक्स मेजर लिएर अथवा अर्थशास्त्र विषय लिएर +2 पास गर्नुभएको छ भने चाहिँ यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँले यसमा कम्प्युटर सम्बन्धी 3 महिने तालिम चाहिँ त्यो लिएको प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले सजिलैसँग बनाउनु पनि सक्नुहुन्छ। तपाईँले कम्प्युटर सिक्नुभएको छ भने तपाईँसँग अलरेडी नै छ होला, सिक्नुभएको छैन भने तपाईँले कुनै पनि कम्प्युटर पसलमा गएर त्यहाँ चाहिँ तपाईँले यसको सर्टिफिकेट चाहिँ बनाउन सक्नुहुन्छ र त्यो सर्टिफिकेट चाहिँ तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। र पुनश्चमा दिएको छ हेर्न सक्नुहुन्छ, उम्मेदवारले मान्यताप्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता जिपिए पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम डी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ भनेर भनेको छ। अब तपाईँको जुन डकुमेन्ट हुन्छ, तपाईँको ट्रान्सक्रिप्टहरू, त्यो चाहिँ ग्रेडिङ सिस्टममा छ भने चाहिँ तपाईँको प्रत्येक विषयमा डी ग्रेड ल्याएको हुनुपर्छ। डी ग्रेडभन्दा तपाईँले कम ल्याउनु भएको छ, डी ग्रेडभन्दा कम तपाईँको आएको छ मार्कसिटमा भने चाहिँ त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्न। त्यसका लागि तपाईँले हरेक विषयमा तपाईँको +2को अथवा ब्याचलरको अथवा मास्टरको तपाईँको ग्रेडिङ सिस्टममा छ भने प्रत्येक विषयमा चाहिँ तपाईँले डी ग्रेड प्राप्त गरेको हुनुपर्छ भनेर भनिएको छ। र विदेशबाट प्राप्त गरेको उपाधि त्रिभुवन विश्वविद्यालयले समान स्तर उपाधि निर्धारण गरे अनुसार हुनेछ भनेर भनिएको छ। र अब यसमा अनलाइन फारम भर्ने प्रक्रिया भनेर भनिएको छ। तपाईँले अब यसमा अनलाइन फारम भर्ने प्रक्रिया यहाँ चाहिँ दिएको छ, तपाईँले सरसर्ती पढ्न सक्नुहुन्छ र पढेर बुझ्न सक्नुहुन्छ। यसमा तपाईँले अनलाइन फारम कसरी भर्ने भन्ने बारेमा मैले तपाईँलाई अर्को भिडियो लिएर आउनेछु। त्यसमा तपाईँलाई अनलाइन फारमको बारेमा सम्पूर्ण जानकारीसहित अनलाइन फारम भर्न सिकाउनेछु र अनलाइन फारम भरेर पनि देखाउनेछु। र यसमा परीक्षा दस्तुर भनेको चाहिँ हेर्न सक्नुहुन्छ। परीक्षा दस्तुरमा अब तपाईँले यसमा पैसा कति बुझाउने भन्ने बारेमा दिएको छ। तह 4 र 5 का लागि तपाईँले यसमा एप्लाई गर्नका लागि खुलातर्फ 800 रुपियाँ बुझाउनु पर्ने हुन्छ र समावेशी समूहका लागि 400 तपाईँले बुझाउनु पर्ने हुन्छ। तपाईँले तह 4 अथवा 5 मा एप्लाई गर्नुहुन्छ भने खुलातर्फ एप्लाई गर्नका लागि तपाईँले 800 र खुला बाहेक तपाईँले महिला, आदिवासी जनजाति, दलित यिनीहरू कोटामा तपाईँ एप्लाई गर्नुहुन्छ भने हरेक एउटा समूहका लागि चाहिँ थप 400 रुपियाँ तपाईँले बुझाउनु पर्ने हुन्छ भनेर भनिएको छ। र अधिकृत स्तर तह 6 र तह 8 का लागि तपाईँले यसमा एप्लाई गर्नका लागि रु 1000 रुपियाँ बुझाउनु पर्ने हुन्छ खुलाका लागि र बाँकी समावेशी समूहतर्फ एप्लाई गर्नुहुन्छ भने थप तपाईँले 500 रुपियाँ यसमा बुझाउनु पर्ने हुन्छ भनेर भनिएको छ। र कुनै एक समावेशी समूहको लागि मात्रै आवेदन गरेमा खुलातर्फको लागि तोकिएको दस्तुर बुझाउनु पर्नेछ भनेर भनिएको छ। तपाईँले खुलामा एप्लाई गर्नुहुन्न, समावेशी कोटा मात्रै एप्लाई गर्नुहुन्छ भन्नुहुन्छ भने पनि तपाईँले खुला पदका लागि तिर्नुपर्ने रकम नै तपाईँले तिर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र अनलाइन फारम तपाईँले भरिसकेपछि परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ। तपाईँले अनलाइन फारम सबमिट गरे पश्चात तपाईँले भ्यू अल भ्याकेन्सीमा क्लिक गरेर आफूले आवेदन गरेको सम्बन्धित विज्ञापनको पेमेन्ट अप्सनमा गएर कनेक्ट आइपिएस अथवा फोनपे वा ई सेवा वा खल्ती मार्फत तपाईँले यसमा पेमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई कसरी गर्ने त्यो पनि अर्को भिडियोमा बताउनेछु। र यसमा समावेशीतर्फ दरखास्तको आधार भनेको छ। अब तपाईँले समावेशी कोटामा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो समावेशिता खुल्ने डकुमेन्ट जुन हुन्छ त्यो चाहिँ तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको प्रमाणित डकुमेन्ट जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराएको डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। यो चाहिँ तपाईँले सरस्वती पढ्न सक्नुहुन्छ। यसमा उमेरको हद भनेको सक्नुहुन्छ। तपाईँले एप्लाई गर्नका लागि तह 4 र 5 का लागि न्यूनतम 18 वर्ष पुरा भएर 35 वर्ष तपाईँ ननाएको हुनुपर्ने हुन्छ र तह 6 को लागि 21 वर्ष पुरा भएर 35 वर्ष नआएको र तह 8 को लागि चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्ने छ। र साथै सबै पदहरूका लागि महिला हुनुहुन्छ र अपाङ्ग हुनुहुन्छ भने चाहिँ हरेक पदका लागि माथिल्लो उमेर चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ भनेर भनेको छ। तपाईँ महिला हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ भने तह 4 र 5 का लागि पनि तपाईँ 40 वर्षसम्म एप्लाई गर्न सक्नुहुन्छ। 40 वर्ष ननाएको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। र यो ब्याङ्कमा तपाईँ कर्मचारी हुनुहुन्छ, कृषि विकास ब्याङ्कमा तपाईँले काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँले उमेरको हद लाग्दैन भनेर भनिएको छ। र दरखास्त फारम भर्ने अवधि भनेको चाहिँ तपाईँले असार 24 गतेबाट साउन 12 गतेसम्म यसमा एप्लाई गर्न सक्नुहुन्छ। जम्मा जम्मी 21 दिन रहेको छ। आज अर्थात् असार 24 गतेदेखि साउन 12 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र दोब्बर दस्तुरी फारम भर्ने मिति भनेको चाहिँ तपाईँले अब 12 गतेसम्म फर्म भर्न सक्नु भएन भने त्योभन्दा पछि तपाईँले एक हप्ता अथवा 7 दिन तपाईँले दोब्बर दस्तुरमा फर्म भर्न पाउनुहुन्छ, जसका लागि साउन 13 गतेबाट तपाईँले साउन 19 गतेसम्म 7 दिनसम्म चाहिँ तपाईँले दोब्बर दस्तुर अथवा डबल दस्तुरमा तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले यसमा अब एप्लाई गर्नका लागि तपाईँको जुन डकुमेन्ट हुन्छ त्यो चाहिँ साउन 12 गतेसम्म नै तपाईँको प्रमाणित भइसकेको अथवा साउन 12 गतेसम्म प्राप्त भइसकेको डकुमेन्टहरू, तपाईँको समावेशिताको डकुमेन्टहरू, सम्पूर्ण उमेर, सम्पूर्ण कुरा चाहिँ तपाईँले साउन 12 गतेसम्म पुरा भइसकेको हुनुपर्ने हुन्छ भनेर भनिएको छ। त्योभन्दा पछि तपाईँको डबल दस्तुरमा तपाईँको उमेर पुगेको छ, योग्यता पुगेको छ भने त्यो चाहिँ मान्य हुँदैन भनेर यसरी यहाँ भनिएको छ। र उम्मेदवारको छनौट विधि भनेको छ। छनौट विधिमा तपाईँले लिखित परीक्षा हुन्छ र लिखित परीक्षा भइसकेपछि तपाईँको अन्तर्वार्ताबाट तपाईँले यसमा छनौट हुनुहुनेछ अथवा छनौट गरिनेछ भनेर भनिएको छ। र यसमा अनलाइन आवेदन स्वीकृत भएका उम्मेदवारको विवरण चाहिँ यसको वेबसाइटमा प्रकाशन गरिनेछ। आवेदन स्वीकृत भएका उम्मेदवार मात्र लिखित परीक्षामा सफल भएका उम्मेदवार मात्र अन्तर्वार्तामा सहभागी हुन पाउनेछन् भनेर भनिएको छ। तपाईँले यसमा एप्लाई गरिसकेपछि तपाईँको स्वीकृत नामावली चाहिँ यसको वेबसाइटमा केही समयपछि प्रकाशन गरिनेछ र तपाईँ प्रकाशन भएको जसको नाम प्रकाशन हुन्छ उहाँहरूले मात्रै लिखित परीक्षामा समावेश हुन पाउनुहुन्छ र लिखित परीक्षा तपाईँ पास हुनुभयो भने मात्रै अन्तर्वार्तामा सहभागी हुन पाउनुहुन्छ भनेर भनिएको छ। र लिखित परीक्षा हुने सञ्चालन हुने मिति समय स्थान अहिले तोकिएको छैन। यो चाहिँ लोकसेवा आयोगले सञ्चालन गर्नेछ। विज्ञापन नम्बर 14 देखि 21 सम्मको पदहरूको लिखित परीक्षा चाहिँ काठमाडौँमा हुन्छ है। जुन तपाईँको विज्ञापन नम्बर रहेको छ तह 5, त्यसै गरी 6 र 8 रहेको छ। विज्ञापन नम्बर 14 देखि 21 सम्म यी सबै पदहरूको लिखित परीक्षा चाहिँ काठमाडौँमा हुन्छ र विज्ञापन नम्बर 22 को चाहिँ लिखित परीक्षा सुर्खेतमा सञ्चालन हुनेछ भनेर भनिएको छ। जुन तपाईँ लेखापाल पदमा एप्लाई गर्नुहुन्छ विज्ञापन नम्बर 22 अथवा अन्तिमको विज्ञापन जुन रहेको थियो त्यसमा तपाईँ एप्लाई गर्नुहुन्छ भने तपाईँको लिखित परीक्षा चाहिँ सुर्खेतमा सञ्चालन हुन्छ, किनकि धेरैजसो कर्णाली प्रदेशका जिल्लाहरूको लागि यसमा माग गरिएको छ, त्यो कारणले पनि हुनसक्छ। सुर्खेतमा तपाईँलाई लेखापाल पदको परीक्षा हुनेछ। लिखित परीक्षाको परीक्षा तपाईँको समय स्थान सम्पूर्ण कुरा चाहिँ पछि प्रकाशन हुनेछ, अहिले चाहिँ प्रकाशन गरिएको छैन भनेर भनेको छ। र तपाईँले यसमा नियुक्ति भइसकेपछि परीक्षणकालमा तपाईँ नियुक्ति हुनुहुनेछ। सबैभन्दा पहिला परीक्षणकालमा तपाईँलाई पुरुषको लागि 1 वर्ष र महिलाका लागि 6 महिनाको अवधि रहेको छ। यसमा तपाईँको पाठ्यक्रम र लिखित परीक्षाको बारेमा सम्पूर्ण जानकारी चाहिँ यसको वेबसाइट www.adbl.gov.np मा गएर तपाईँले क्यारियर भन्ने सेक्सनभित्र गएर त्यसको सिलेबस तपाईँले पाउन सक्नुहुन्छ। त्यो पनि म तपाईँलाई अर्को भिडियोमा सिकाउनेछु सिलेबस कहाँबाट पाउने भनेर। र तपाईँलाई कुनै पनि कुराको कन्फ्युजन छ, तपाईँले कुनै कुरा बुझ्न चाहनुहुन्छ भने यहाँ फोन नम्बर दिएको छ 014219241, यो फोन नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। र तपाईँलाई अब यो चाहिँ खुलातर्फको विज्ञापन रहेको थियो, खुला बाहेक यसले चाहिँ बढुवाको लागि कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवाको लागि पनि विज्ञापन खुलाएको छ। त्यो विज्ञापन पनि तपाईँ हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। जम्मा जम्मी 94 जनाको लागि माग गरिएको छ अथवा विज्ञापन खुलाएको छ। त्यस्तै आन्तरिक प्रतियोगिताका लागि पनि यसले विज्ञापन खुलाएको छ। आन्तरिक प्रतियोगितामा पनि तपाईँलाई एकदमै ठुलो सङ्ख्यामा 34 जना जम्मा जम्मी आन्तरिक प्रतियोगिताका लागि यसले माग गरेको छ। र यसरी सरस्वती हेर्ने हो भने कृषि विकास ब्याङ्कले आज एकदमै धेरै सङ्ख्यामा विज्ञापन खुलाएको छ। धेरै साथीहरू एप्लाई गर्ने मिल्ने भनेको चाहिँ विज्ञापन नम्बर 22 जुन चाहिँ लेखापाल पद रहेको छ। लेखापाल पदमा तपाईँले धेरै जसोले एप्लाई गर्न मिल्छ। यसका लागि तपाईँलाई अब इकोनोमिक्स लिएर +2 पास गर्नुभएको छ र तपाईँसँग कम्प्युटर सम्बन्धी 3 महिना तालिम लिनुभएको छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। 3 महिना तालिम तपाईँसँग छैन भने पनि कम्प्युटर पसलमा गएर तपाईँले पैसा दिएर पनि यो चाहिँ बनाउन सक्नुहुन्छ, बनाउनु होला र त्यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र आजका लागि मैले तपाईँलाई यो विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताइसकेको छु र यसमा तपाईँले कसरी एप्लाई गर्ने भन्ने बारेमा विस्तृत जानकारी चाहिँ तपाईँलाई अर्को भिडियो लिएर तपाईँलाई आउनेछु। त्यसको लागि तपाईँले दिउँसो अथवा साँझसम्म चाहिँ आज वेट गर्नुहोला। र आजलाई तपाईँलाई यो भिडियो यति नै गर्न चाहन्छु। भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।